सुरुबाटै हामी चाहिँ सकारात्मक सोचाइ लिएर सम्माननीय अदालतप्रति पूर्ण विश्वास राख्दै बाहिर भएको भाइलाई आफू चाहिँ निर्दोष छस् भने आइजा भन्ने क्रम हामीले गरियो।
उहुँ,
म निर्दोष छु, म आउँछु, हामी चाहिँ न्यायालयबाट चाहिँ न्याय पाउनुपर्छ भन्ने चाहिँ सोचाइले नै अगाडि बढेका थियौँ र सो अनुसार हुनसक्छ।
उहुँ, उहुँ,
अब सबै कुरा चाहिँ अन्वेषण गर्दै जाँदा ढिलाइ त भएको छ, ढिलाइ भए पनि अहिले बाहिर बसेर चाहिँ आफ्नो लडाइँ लड्न पाउने चाहिँ अवस्था सिर्जना भएकोमा म सम्माननीय अदालतप्रति हार्दिक आभार चाहिँ व्यक्त गर्न चाहन्छु।
उहुँ,
अब यसमा बहस चलिरहे, सबै कुरा धेरै कुरा सुन्यौँ। म धेरै भन्न चाहन्न। खास गरी हामी नेपालीले नेपाली महिला, हाम्रा छोरी सबै सुरक्षित राख्ने एउटा पाठतिर जाउँ, होइन?
उहुँ,
मेरो आफ्नो छोरी छ, ऊ सुरक्षित हुनु पऱ्यो, म चाहन्छु। अर्को व्यक्तिले चाहिँ अर्को चाहिँ आफ्नो छोरी चाहिँ सुरक्षित चाहन्छ, म चाहन्छु यो पीडित जुन छ उसले पनि आफ्नो सुरक्षा पाउनुपर्छ।
उहुँ।
तर उनीहरूले यो यसरी नै जाँदाखेरि जुन चाहिँ आफूले चाहिँ जानुपर्ने हो अथवा चाहिँ गर्नुपर्ने हो त्यो पक्षबाट चाहिँ महिला आफैले चाहिँ त्यो कमजोरी चाहिँ देखाइरहेको अवस्थालाई हामी अब कसैले, मैले होइन कसैले मान्न सक्दैनौँ।
जस्तो तपाईँ आफ्नै भाइ जसरी फसाइयो अथवा फस्नुभयो, यो घटनालाई तपाईँले नजिकबाट निहालेर हेर्दा नेपालमा जस्तो एनजिओ आइएनजिओदेखि लिएर विदेशी षड्यन्त्रसम्म के के हुने रहेछ, कसो हुने रहेछ, के पाउनुभयो तपाईँले?
मैले हजुर धेरै कुरा सिकेँ मैले, अब धेरै कुरा सिकायो मैले चाहिँ। सामान्यतः अब नेपाल चाहिँ के भन्छ, माइती नेपालको चाहिँ अनुराधा चाहिँ म्याडमसँग पनि सामान्य कुराकानी गरेको थिएँ।
उहुँ।
अब त्यो सिलसिलामा पनि चाहिँ उहाँले धेरै कुरा गर्नु चाहेन। मैले यति नै हो, मैले धेरै भन्न चाहेको थिइनँ उहाँहरूलाई। के छ त्यो जडभित्र जाउँ न हामी, जडभित्र गएर चाहिँ अब ठिक छ, एउटा साँच्चै बलात्कारी हो भने त्यसलाई चाहिँ फाँसी दिने सजायमा हामी चाहिँ मन्जुर छौँ,
तपाईँको आफ्नै भाइ भए पनि।
भाइ भाइ पनि होइन।
उहुँ, उहुँ।
बलात्कार के हो र चाहिँ बलात्कार कसरी गरिन्छ, बलात्कारको प्रकृति के हो भनेर हामीले बुझ्नु पऱ्यो नि सबैले, हामी सबैले बुझ्नु परेन।
निर्दोष फस्नु भएन।
निर्दोष फस्नु भएन। अब यो तरिकाले जाने भने चाहिँ मान्छे तपाईँ हामी कोही पनि रहँदैन।
उहुँ,
र लास्टमा चाहिँ अन्तिममा जो पीडित छ, यथार्थ पीडित महिलाले चाहिँ न्याय पाउँदैन, होइन।
उहुँ। उहाँको बयान फेरियो कि के भयो पछिल्लो समय?
बयान चाहिँ फेरिएको छैन, बयान चाहिँ जस्ताको तस्तै छ, लगभग सामान्य चाहिँ अलिकति केही कुराहरू चाहिँ परिवर्तन चाहिँ भएर आएको छ।
उहुँ।
त्यो बयान चाहिँ आफ्नो चाहिँ लिखित आफूलाई भएका कुराहरू चाहिँ भएको भए पो बयान फेर्ने अथवा चाहिँ धेरै कुराहरू हुन्थे। ती सिकाइएका कुराहरू छन्, ऊ पहिला जे व्यक्त गरेको छ उसले चाहिँ यसरी लेख्ने भन्ने तिनै कुराहरूमा चाहिँ त्यही आधारमा चाहिँ गएको छ,
तर प्रमाणित गर्ने प्रमाण कमजोर बन्यो उहाँको।
कमजोर बन्यो, होइन।
उहुँ,
हामीले चाहिँ त्यो प्रमाणित गर्ने त्यो प्रमाण कमजोर बन्यो भन्नेमा पनि कमजोर हुने बाटै खोजेको भए त कमजोर बन्नु परेन, बाटै कमजोर छ,
उहुँ। नियोजित रूपमा गरेको घटना भएपछि कमजोर हुने स्वाभाविक रह्यो।
स्वाभाविक हो त्यो।
चाहिँ प्रमाण जुटिसकेका छन् कि सन्दीपलाई फसाउनकै लागि बनावटी जन्मदर्ता बनाएर
उनलाई गिरफ्तार गरेको छ। योभन्दा अगाडि फोटोहरू मात्रै सन्दीप
उहुँ,
लगातार पहिले नेपालको क्यान इन्डियालाई जिम्मा दिने, यसको एक महिना पछाडि जन्मदर्ता नक्कली बनाउने,
लामिछानेलाई एकजना युवतीले बलात्कार गरेको भनेर भदौ 21 गते
उहुँ,
एउटा रोबोट जस्तो पात्र लुकाउने, अदालतमा मात्रै उपस्थित गराउने पात्र उता अर्कै परिचयले पढिराख्ने कलेजमा,
14 प्रहरीमा उनले उजुरी दिए र सोही अनुसार उनलाई बेला क्यारिबियन प्रिमियर लिग खेल्नको लागि सन्दीप लामिछाने
उहुँ,
अदालतमा एउटा परिचय छ केटीको, कलेजमा अर्को परिचय छ, हेर्नुहोस्
जमैकामा रहेका थिए र उनी त्यस पछाडि केही समय पछाडि मात्र
उहुँ,
है।
आएका थिए। असोज 20 गते उनी नेपाल फर्केका थिए र त्यसपछि नेपालमा पनि पक्राउ र कार्तिक 14 गते रियाद सरकारी वकिलको कार्यालय मार्फत उनलाई 10देखि 12 वर्षसम्मको लागि आदेश भएको छ।
अनि फेरि तुरुन्त त्यसभन्दा पछाडि सन्दीपसँग सम्पर्क गराउने, यी क्रमिक घटेका घटनाहरूले गर्दाखेरि पनि सन्दीपलाई बिना शर्त बिना धरौटी चाहिँ चोखो बनाएर रिहाई गरिसक्नु पर्थ्यो। यस्ता घटनाहरूमा आइएनजिओले मुद्दा दर्ता गर्न नपाउने, आइएनजिओले वकिलहरू प्रयोग गर्न नपाउने,
केही समय पछाडि आदेश घोषणा पनि आउनेछ। उनलाई लामो आदेशमा विभिन्न
उहुँ,
वकिललाई आदेश दिएर अहिले त हेर्नुहोस् विभिन्न विगतका घटनाहरूमा पनि माइती नेपाल अनि यो महिला आयोगहरूले वकिल चाहिँ खटाइदिएको छ के यस्ता
शर्तहरू राखिएको छ र यो अब यस पछाडि पनि भने उनले अहिले हामीले प्राप्त गरेको जानकारी अनुसार विभिन्न भ्रमणहरूको अथवा
उहुँ,
काण्डहरूमा।
विदेशमा यात्रा गर्नको लागि लगायत अन्य धेरै कुराहरूमा विभिन्न सरकारी निकायहरूको अनुमति लिनुपर्ने भनेर शर्तहरू राखिएको छ।
वकिल आफूले महिलाहरूले रोजेका वकिल लगाएर सरकारले निःशुल्क सम्पूर्ण बहसहरू निःशुल्क भयो भने फेरि हेर्नुहोस् है, अदालतमा आउने मुद्दा जति सबै निःशुल्क भयो भने वकिलहरूको पेमेन्ट सरकारबाटै हुने अनि चिट्ठामा मुद्दा हुने
त्यसबाहेक अन्य विभिन्न शर्तहरू छन् भनेर जानकारी प्राप्त भएको छ, तर के के शर्तहरू छन् भन्ने कुरा अझै खुलाइएको छैन।
उहुँ,
होइन,
केही समय
उहुँ।
वकिलहरू पनि चिट्ठामा आउने र सबै वकिलहरूको चाहिँ ज्यालादारी सरकारबाट गर्नु भने यस्ता घटना घट्दै घट्दैनन्।
पछाडि नै उक्त आदेश आउनेछ र अब उनलाई तिनीहरूको लागि 20 लाख धरौटीमा।
अनि अहिले चाहिँ हाम्रा न्यायाधीशहरूलाई घेरेर राख्ने चाहिँ आइएनजिओका महिला अधिकार कर्मीहरू के हो त यो?
उहुँ।
हाम्रो अदालत र न्यायाधीशभन्दा ठुला महिला अधिकार कर्मीहरू हुन्छन् भने यस्ता केसहरू सबै आइएनजिओमा लैजाउँ, तिनलाई नै फैसला गर्न दिउँ, अदालतहरू बन्द गरिदिउँ न त।
सम्मानित उच्च अदालतले शर्तसहित 20 लाखको धरौटीमा रिहा गर्ने आदेश भएको छ। अब शर्तसहितको हामीले डिटेल हेर्न पाएको छैन, एकछिनमा हेर्छौँ हामी।
त्यसमा खास गरी विदेश जाने कुरामा चाहिँ तपाईँको सूचना नदिकन जान नपाउने, प्रदेश सरकारको सहमति लिने भन्ने छ। हामीले हेरिसकेका छैन, तर अहिले तपाईँहरूको लागि संक्षिप्त जानको लागि 20 लाख धरौटी कन्डिसनल बेलमा 20 लाख धरौटी सहितको शर्त सहितको
कन्डिसनल बेल नै भनौँ न यसलाई है।
भनेको अब यो
अब यो प्रोसेस एकछिन, अब यो प्रोसेस चाहिँ जस्तो अब आज चाहिँ राति भइसक्यो होइन, भइसक्यो।
अब त राति बेसीको अब भोलि हामी धरौटी राखेर निकाल्छौँ सन्दीपलाई।
अब यो प्रोसेस कस्तो हुन्छ, कति?
भनेको बिहान फर्स्ट आवरमै हुन्छ।
अब भोलि त तपाईँ फेरि अब सबै अरू धरौटीको रकम पनि त खोज्नु पर्यो होइन,
त्यही पनि।
हजुर, कन्डिसनलमा चाहिँ मेन के छ?
त्यो गरेर भोलि हामी निकाल्छौँ। त्यो कन्डिसन हामीले अब एकछिनमा आउँछ, आदेश एकछिनमा आउँछ हामीलाई।
हजुर
अहिले हामी हाम्रै आँखाले हेरेको आदेशमा चाहिँ शर्तसहित 20 लाखको धरौटीमा छोड्ने आदेश गरेको छ
हजुर,
ल हस्, thank
है। तपाईँहरूलाई अहिले यतिकै।
धेरै धेरै धन्यवाद, thank you.
sir. सुन्नु सुन्नु सर, 20 लाख।
उच्च अदालत पाटनले फैसला सुनाइसक्दा तपाईँहरूलाई कस्तो अनुभूति भइरहेछ?
मलाई त असाध्यै दुःख लागेको छ। हामीले चाहिँ धरौटी बिना अब अहिलेसम्म त यति मानसिक तनाव दिइसकेको छ नभएको काण्डमा होइन। यत्रा ठुला ठुला चाहिँ प्रमाण जुटिसकेका छन् कि सन्दीपलाई फसाउनकै लागि बनावटी जन्मदर्ता बनाएर लगातार पहिले नेपालको क्यान इन्डियालाई जिम्मा दिने, यसको एक महिना पछाडि जन्मदर्ता नक्कली बनाउने, एउटा रोबोट जस्तो पात्र लुकाउने, अदालतमा मात्रै उपस्थित गराउने पात्र उता अर्कै परिचयले पढिराख्ने कलेजमा, अदालतमा एउटा परिचय छ केटीको, कलेजमा अर्को परिचय छ हेर्नुहोस् है। अनि फेरि तुरुन्त त्यसभन्दा पछाडि सन्दीपसँग सम्पर्क गराउने, यी क्रमिक घटेका घटनाहरूले गर्दाखेरि पनि सन्दीपलाई बिना शर्त बिना धरौटी चाहिँ चोखो बनाएर रिहाई गरिसक्नु पर्थ्यो। अब त उनको मानसिक रूपमा जुन दबाब छ नि त्यसलाई पनि परिपूर्ति हुने तरिकाले छोडिदिनु पर्थ्यो भनेको धरौटी।
तपाईँले सुरुवाती समयदेखि जुन यो नाबालिका होइन, 18 वर्षभन्दा माथिको बालिकै हो भनेर जसरी आवाज उठाइरहनु भएको थियो, महिला अधिकार कर्मीले तारा बरालको विरुद्धमा खुलेरै त्यति बेला विरोध गरेको अवस्था थियो।
हजुर हजुर,
अन्तत प्रमाणित भयो होइन, बालिग होइछ भन्ने।
बालिग भएको प्रमाणित भयो। त्यही भएर हामीले अब के गरेको भने नि, यो जुन महिला अधिकार कर्मीहरूको नाममा यस्ता केस जाने गरे नि, हाम्रो सरकारी संयन्त्र कुनै प्रहरीको कुनै अदालतको कुनैको पनि मिनिङ रहेन क्या देशमा। सबै विदेशीले सञ्चालन गरेको एनजिओ आइएनजिओले मात्रै मुद्दा दर्ता गर्ने, उनीहरूले वकिल खटाउने, वकिलको पेमेन्ट उनीहरूले गर्ने, अनि हाम्रा युवा युवतीलाई फसाइदिएर कुनै बनावटी पात्र बनाएर उनीहरू सरकारको कोषबाट बजेट खान्छन् फेरि है। यो गर्नु भनेको हाम्रो सरकारी संयन्त्र पूर्ण रूपले चाहिँ धाराशायी हुनु हो, कमजोर हुनु हो होइन, यिनीहरूले हस्तक्षेप जमाउनु हो। त्यही भएर यस्ता काण्डहरूबाट अब हामीले आवाजै नयाँ उठाउँ कि कानुनमा संवैधानिक रूपमा पनि कुनै पनि केसमा चाहिँ यस्ता यस्ता घटनाहरूमा आइएनजिओले मुद्दा दर्ता गर्न नपाउने, आइएनजिओले वकिलहरू प्रयोग गर्न नपाउने, वकिललाई आदेश दिएर अहिले त हेर्नुहोस् विभिन्न विगतका घटनाहरूमा पनि माइती नेपाल अनि यो महिला आयोगहरूले वकिल चाहिँ खटाइदिएको छ के यस्ता काण्डहरूमा। वकिल आफूले महिलाहरूले रोजेका वकिल लगाएर सरकारले निःशुल्क सम्पूर्ण बहसहरू निःशुल्क भयो भने फेरि हेर्नुहोस् है, अदालतमा आउने मुद्दा जति सबै निःशुल्क भयो भने वकिलहरूको पेमेन्ट सरकारबाटै हुने, अनि चिट्ठामा मुद्दा हुने होइन, वकिलहरू पनि चिट्ठामा आउने र सबै वकिलहरूको चाहिँ ज्यालादारी सरकारबाट गर्नु भने यस्ता घटना घट्दै घट्दैनन्। यो पैसामा वकिललाई पनि लामो समयसम्म मुद्दा रहिराखे पैसा आउने, अब यही केसमा त नभनौँ, हरेक केस यस्ता छन् कि पैसालाई तुरुन्त हुन नदिने।
जसरी सर्वोच्चप्रति अथवा अदालतप्रति, उच्च अदालत, जिल्ला अदालतप्रति जनताको विश्वास छ नि, सामान्य झगडा भए पनि देख्ला म तैँले मलाई अन्याय गरिस्, हामी अदालत जान्छौँ भनेर भन्छ नि।
अनि हजुर हो,
तर यो अदालत भित्री सेटिङ यत्रोले त कानुनी राज्यको धज्जी उडेको होइन र?
बिल्कुल उडेको होइन र। ल विचार गर्नु त, यस्तो यस्तो भइराख्न पाउने कतितिरबाट चाहिँ पीडितहरूले अदालतमा ल्याएर चाहिँ त्यो आदेश हुन्छ नि, उनीहरूले गरेको गाली गरेको कल रेकर्डहरू, अब तँलाई फसाइदिन्छु भनेको एक वर्ष अगाडिका त्यस्ता रेकर्ड यहाँ ल्याएर पेस्दाखेरि पनि पीडितको पक्षमा न्याय नभएको अवस्था छ। अनि अहिले चाहिँ हाम्रा न्यायाधीशहरूलाई घेरेर राख्ने चाहिँ आइएनजिओका महिला अधिकार कर्मीहरू, के हो त यो? हाम्रो अदालत र न्यायाधीशभन्दा ठुला महिला अधिकार कर्मीहरू हुन्छन् भने यस्ता केसहरू सबै आइएनजिओमा लैजाउँ, तिनलाई नै फैसला गर्न दिउँ, अदालतहरू बन्द गरिदिउँ न त।
इन्डियाको क्रिकेट काउन्सिल बिसिसिआई भन्छ क्यार सम्भवतः।
हजुर
बिसिसिआई र नेपालका महिला अधिकार कर्मीहरूको सेटिङमा यो भएको हो,
सम्बन्ध छ, किन भन्दा अन्तर सम्बन्ध छ।
अन्तर सम्बन्ध छ त्यो भित्र?
हाम्रो देशको क्रिकेट धाराशायी पार्नको लागि अस्ति पहिले चाहिँ चतुरबहादुर चन्द पारस खड्का सहित मिलेर जेठमा, गत जेठमा हाम्रो क्रिकेटको सम्पूर्ण अधिकार इन्डियाको 73 स्पोर्ट्सलाई दिएको छ नि, त्योबाट सम्पर्क प्रष्ट रूपले छ भन्न सकिन्छ। यसै पालि पनि म्याच फिक्सिङका आदि इत्यादि जुन हल्ला गरिए है, पहिले त्यही देशलाई हाम्रो क्रिकेट जगतको अधिकार दिँदाखेरि चाहिँ पारस खड्काहरू किन बोलेनन्? दिएको छ संयन्त्र मिलाएर है। यिनीहरूले देशको खेलको माया गरेको भएदेखि सन्दीपको लागि पनि त बोल्थे नि। अहिले पारस खड्काहरूले सन्दीपको न्यायको लागि बोल्न हुँदैन?
सुरुबाटै हामी चाहिँ सकारात्मक सोचाइ लिएर सम्माननीय अदालतप्रति पूर्ण विश्वास राख्दै बाहिर भएको भाइलाई आफू चाहिँ निर्दोष छस् भने आइजा भन्ने क्रम हामीले गरियो। म निर्दोष छु, म आउँछु, हामी चाहिँ न्यायालयबाट चाहिँ न्याय पाउनुपर्छ भन्ने चाहिँ सोचाइले नै अगाडि बढेका थियौँ र सो अनुसार हुनसक्छ। अब सबै कुरा चाहिँ अन्वेषण गर्दै जाँदा ढिलाइ त भएको छ, ढिलाइ भए पनि अहिले बाहिर बसेर चाहिँ आफ्नो लडाइँ लड्न पाउने चाहिँ अवस्था सिर्जना भएकोमा म सम्माननीय अदालतप्रति हार्दिक आभार चाहिँ व्यक्त गर्न चाहन्छु। अब यसमा बहस चलिरहे, सबै कुरा धेरै कुरा सुन्यौँ, म धेरै भन्न चाहन्न। खास गरी हामी नेपालीले नेपाली महिला हाम्रा छोरी सबै सुरक्षित राख्ने एउटा पाठतिर जाउँ, होइन? मेरो आफ्नो छोरी छ, ऊ सुरक्षित हुनु पऱ्यो, म चाहन्छु। अर्को व्यक्तिले चाहिँ अर्को चाहिँ आफ्नो छोरी चाहिँ सुरक्षित चाहन्छ, म चाहन्छु यो पीडित जुन छ उसले पनि आफ्नो सुरक्षा पाउनुपर्छ। तर उनीहरूले यो यसरी नै जाँदाखेरि जुन चाहिँ आफूले चाहिँ जानुपर्ने हो अथवा चाहिँ गर्नुपर्ने हो त्यो पक्षबाट चाहिँ महिला आफैले चाहिँ त्यो कमजोरी चाहिँ देखाइरहेको अवस्थालाई हामी अब कसैले, मैले होइन कसैले मान्न सक्दैनौँ।
जस्तो तपाईँ आफ्नै भाइ जसरी फसाइयो अथवा फस्नुभयो, यो घटनालाई तपाईँले नजिकबाट निहालेर हेर्दा नेपालमा जस्तो एनजिओ आइएनजिओदेखि लिएर विदेशी षड्यन्त्रसम्म के के हुने रहेछ, कसो हुने रहेछ, के पाउनुभयो तपाईँले?
मैले हजुर धेरै कुरा सिकेँ मैले, अब धेरै कुरा सिकायो मैले चाहिँ। सामान्यतः अब नेपाल चाहिँ के भन्छ, माइती नेपालको चाहिँ अनुराधा चाहिँ म्याडमसँग पनि सामान्य कुराकानी गरेको थिएँ। अब त्यो सिलसिलामा पनि चाहिँ उहाँले धेरै कुरा गर्नु चाहेन। मैले यति नै हो, मैले धेरै भन्न चाहेको थिइनँ उहाँहरूलाई। के छ त्यो जडभित्र जाउँ न हामी, जडभित्र गएर चाहिँ अब ठिक छ, एउटा साँच्चै बलात्कारी हो भने त्यसलाई चाहिँ फाँसी दिने सजायमा हामी चाहिँ मन्जुर छौँ,
तपाईँको आफ्नै भाइ भए पनि
भाइ भाइ पनि होइन। बलात्कार के हो र चाहिँ बलात्कार कसरी गरिन्छ, बलात्कारको प्रकृति के हो भनेर हामीले बुझ्नु पऱ्यो नि सबैले, हामी सबैले बुझ्नु परेन।
निर्दोष फस्नु भएन।
निर्दोष फस्नु भएन। अब यो तरिकाले जाने भने चाहिँ मान्छे तपाईँ हामी कोही पनि रहँदैन। र लास्टमा चाहिँ अन्तिममा जो पीडित छ, यथार्थ पीडित महिलाले चाहिँ न्याय पाउँदैन, होइन।
उहाँको बयान फेरियो कि के भयो पछिल्लो समय?
बयान चाहिँ फेरिएको छैन, बयान चाहिँ जस्ताको तस्तै छ, लगभग सामान्य चाहिँ अलिकति केही कुराहरू चाहिँ परिवर्तन चाहिँ भएर आएको छ। त्यो बयान चाहिँ आफ्नो चाहिँ लिखित आफूलाई भएका कुराहरू चाहिँ भएको भए पो बयान फेर्ने अथवा चाहिँ धेरै कुराहरू हुन्थे, ती सिकाइएका कुराहरू छन्।
तर
ऊ पहिला जे व्यक्त गरेको छ उसले चाहिँ यसरी लेख्ने भन्ने तिनै कुराहरूमा चाहिँ त्यही आधारमा चाहिँ गएको छ,
प्रमाणित गर्ने प्रमाण कमजोर बन्यो उहाँको।
कमजोर बन्यो होइन। हामीले चाहिँ त्यो प्रमाणित गर्ने त्यो प्रमाण कमजोर बन्यो भन्नेमा पनि कमजोर हुने बाटै खोजेको भए त कमजोर बन्नु परेन, बाटै कमजोर छ,
नियोजित रूपमा गरेको घटना भएपछि कमजोर हुने स्वाभाविक रह्यो।
स्वाभाविक हो त्यो, होइन। त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ हामी कसैले पनि अन्यथा सोच्ने नै चाहिँ ठिक छैन जस्तो लाग्छ मलाई।
जस्तो अब यो एउटा खेलाडी जसरी चाहिँ अब राष्ट्रको गहना होइन, तपाईँ हामी सबैले गर्व गरेको नेपालको नाम विश्व स्तरमा चिनाएको व्यक्ति भनेर भनिएको थियो। अब तपाईँहरू यो रिहाई गर्दाखेरिमा भन्दाखेरि यो जसरी धरौटीमा रिहा गर्ने भनेर जसरी भनिएको छ, 20 लाख रुपियाँ तोकिएको छ सम्मानित अदालतले। अब यो आर्थिक सङ्कलन गराउने अब तपाईँहरूमाथि जिम्मेवारी थपियो नि।
त्यसमा यस्तो छ, जिम्मेवारी चाहिँ थपिएको छ। अब अझै सामान्य अदालत
विशेष गरी अब सन्दीप लामिछानेको आफ्नै दाई, रगतको नाता भएको दाई तपाईँ भएको कारणले गर्दा तपाईँमाथि जिम्मेवारी थप्यो नि।
अब अदालतले पनि चाहिँ कुनै कुराहरू चाहिँ देखेरै होला 20 लाख धरोटी भनेको, त्यसलाई हामीले चाहिँ इन्कार नगरौँ अहिले, होइन र। अब इन्कार गर्ने कुरा हुँदैन। अब चाहिँ धेरै त्यसका चाहिँ पाटाहरू चाहिँ आफ्नो पाटाहरू छन्, धेरै चाहिँ कुराहरू छन्। अब चाहिँ अब त्यो त्यसलाई अब चाहिँ जना जसरी हुन्छ हामीले चाहिँ अब भोलि चाहिँ धरोटीमा चाहिँ भाइ छुटाउँछौँ, त्यसपछि मुद्दा चाहिँ जित्छ भन्नेमा हामी विश्वस्त छौँ।
घर बुवा आमालाई फोन गर्नुभयो धरोटीमा रिहाई हुने भएपछि
किनभने हामी गऱ्यौँ। अब चाहिँ डिप्रेसन चाहिँ जस्तो चाहिँ भइसकेका बुवामा चाहिँ एकपल्ट आज बोल्दाखेरि पनि चाहिँ अलिकति एकदम खुल्ला भएर चाहिँ बोल्नुभएको छ, होइन। त्यो पीर त सबैलाई हुन्छ, त्यो स्वाभाविक हो, त्यो कुरा त आफ्नो ठाउँमा भइहाल्यो। त्यो खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ, हुन्छ।
के हदसम्म खुसी हुनुभयो? हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
सबै मैले आग्रह के गर्न चाहन्छु भने सबै खुसी हुनुहोस्, यस्तो बाटो नरोज्नुहोस्, सही बाटो रोज्नुहोस्। तपाईँले त्यो दुःख पाउँदैन, हामी दुःख पाउँदैनौँ, कसैले दुःख पाउँदैन। गलत बाटोले
नेपालीले नेपालीलाई नै फसाउने यस्तो काम चाहिँ गर्नु हुँदैन है।
प्रवृत्ति चाहिँ सिर्जना नहोस्, गर्नु हुँदैन। धन्यवाद।
हस्।